WR250X is a supermoto version by Yamaha for street use by adding sport tires. WR250R is a dual sport version for both on and off-road use. Both have 250cc, single-cylinder, four-stroke engine. Generates 30.3 horsepower at 10,000 RPM and 23.7 Nm of torque at 8,000 RPM. It has a liquid cooling system. Has electronic fuel injection system and electric start only. It has 7.6 liters fuel tank and gives the mileage of 34 kilometers per liter. WRX has 17 inches and WRR has 21 inches front wheel. Both have single hydraulic disc with different diameter in front. WRX has 17 inches and WRR has 18 inches rear wheel. Both have single hydraulic disc with the same diameter in the rear. Front suspension is inverted fork, travel 10.6 inches, and fully adjustable. Rear suspension is monoshock with swing arm system, travel 10.6 inches, and fully adjustable. Both have 13-tooth front sprocket. WRX has 42-tooth, WRR has 43-tooth rear sprocket. Both have a 6-speed transmission gearbox and 140 kilometers per hour top speed. Engine oil capacity is 1.5 liter. This is a complete stock exhaust system. Ground clearance on WRX is 10.2 inches and WRR is 11.8 inches. WRX has 35.2 inches seat height and 136 kilograms weight. WRR has 36.6 inches seat height and 134 kilograms weight.
Hello everyone, आजको भिडियोमा चाहिँ म मेरो बाइकको बारेमा हल्का रिभ्यू दिन्छु है। अनि यो बाइक चाहिँ किन किनेको भन्ने बारेमा नि हल्का कुरा गर्छु कि। अनि यो यामाहाको बाइक किन्नुको मेन रिजन चाहिँ हैन यसको पावरले गर्दाखेरि हो क्या। 250 सीसीको ड्युल स्पोर्ट्स सुपर मोटोहरूको कम्पेरिजनमा चाहिँ हैन यामाहाको 250 सीसीको यो WRR र WRX चाहिँ सबभन्दा पावरफुल हो क्या। अरू कम्पनीभन्दा चाहिँ यसको पावर चाहिँ अलिक धेरै छ हैन। पिकअपहरू पनि एकदम राम्रो छ क्या, अरू हन्डा, कावासाकी, सुजुकीहरूभन्दा चाहिँ एकदम राम्रो हुन्छ कि यामाहाको चाहिँ। अनि हन्डा कावासाकीहरूको पनि 250 सीसीको सुपर मोटोहरू त छ हैन, तर यस्तो साह्रो पावर चाहिँ छैन कि। त्यति साह्रो धेरै त होइन हैन, त्यही पनि हल्का भए नि पावर चाहिँ बढी हुन्छ भनेर चाहिँ मैले यो बाइक लिएको हो कि। अनि सेकेन्ड रिजन भनेको चाहिँ यसको सिट हाइट हो कि। 250 सीसीको रेन्जमा हैन यो बाइक चाहिँ सबभन्दा अग्लो हो कि अरू कम्पनीको भन्दा। अनि यसको सस्पेन्सन पनि सबभन्दा राम्रो छ कि अरू बाइकको भन्दा, फुल्ली एडजस्टेबल छ हैन। म चाहिँ धेरै जसो जहिले डबल राइड गरिरहेको हुन्छु कि, त्यही भएर यो बाइक किन्नुको सेकेन्ड रिजन चाहिँ यसको रियर सस्पेन्सन राम्रो भएर र सिट हाइट अग्लो भएर हो कि। अनि थर्ड रिजन भनेको चाहिँ हैन यो बाइकको लुक्स र कलर हो कि। यो बाइकको रियर सक राम्रो छ नि त, त्यही भएर बाइक चढ्दाखेरि चाहिँ त्यति साह्रो लच्किँदैन कि तल। अनि कलर पनि डार्क ब्लू छ नि त, त्यही भएर पनि मन परेको हो कि। अनि यो बाइकको मेन्टेनेन्स कस्टको कुरा गर्दाखेरि चाहिँ हैन अरू बाइकहरूको भन्दा चाहिँ अलिक एक्सपेन्सिभ हुन्छ हैन, त्यस्तो साह्रो त होइन। मेन भनेको चाहिँ यसमा चाहिँ अब प्रिमियम ओइल चाहिन्छ कि, अरूमा चाहिँ रेगुलर हुन्छ नि त। प्रिमियम ओइल चाहिँ अलिक महँगो हुन्छ नि त, त्यही भएर हो मेन रिजन चाहिँ हैन। अनि इन्जिन ओइल चेन्ज त हैन अरू बाइकहरूको जस्तै हो हैन, 250 सीसीको अरू बाइकहरू जस्तै हो, 3000 देखि लगभग 5000 किलोमिटरमा चाहिँ एकचोटि चेन्ज गर्नुपर्छ हैन। नत्र अरू कुराहरू त लगभग सेम सेमै हो अरू बाइकको जस्तै। अनि मैले यो बाइक किनेको चाहिँ लगभग 8000 किलोमिटर गुड्दाखेरि किनेको थिएँ हैन। अहिले चाहिँ लगभग 15,000 किलोमिटर जति भयो, भनेपछि मैले लगभग 7000 किलोमिटर जति चाहिँ गुडाएको छु है। अनि 7000 किलोमिटरमा अहिलेसम्म केही प्रब्लम त आएको छैन है। मैले अहिलेसम्म चेन्ज गरेको भनेको त्यही दुईचोटि इन्जिन ओइल चेन्ज गरेँ, अनि एकचोटि चाहिँ टायर चेन्ज गरेँ। टायर चाहिँ एकदमै त्यो थ्रेडहरू गइसकेको थियो, ग्रिप गएको भएर चेन्ज गरेँ है। अनि स्केड्युल अनुसार चाहिँ अब एयर फिल्टर पनि चेन्ज गर्ने बेला त भइसक्यो है, तर जापानमा चाहिँ त्यति साह्रो धुलोहरू हुँदैन नि त, त्यही भएर चाहिँ अब 20,000 किलोमिटर गुडेपछि चाहिँ चेन्ज गर्छु भनेर सोचिरहेको छु कि। अनि यसको ब्रेक फ्लुइडहरू चाहिँ मैले बेला बेला चेक गरेर हुन्छु, अनि ब्रेक प्याड्सहरू, डिस्कहरू पनि मजाले क्लिन गरिरहेको हुन्छु बेला बेलामा। अनि मेन सफा गरिरहनु पर्ने भनेको चाहिँ अब चेन स्प्रोकेटहरू भयो होइन, तिनीहरू पनि मैले महिनामा एक दुईचोटि चाहिँ सफा गरिरहेको हुन्छु, अनि त्यसलाई लुब पनि गरिरहेको हुन्छु कि मजाले। त्यही भएर चाहिँ अब राम्ररी मेन्टेन गरेर चलाइरहेको भएर चाहिँ त्यस्तो साह्रो प्रब्लम त केही आउँदैन जस्तो लाग्छ मलाई अझै होइन।
त्यही अब होइन 30-40 हजार किलोमिटर गुडेपछि चाहिँ एकचोटि अब भल्भ एडजस्टमेन्ट गर्नुपर्छ होला, नभए त चाहिँ त्योभन्दा अगाडि चाहिँ त्यस्तो साह्रो चेन्ज गर्नुपर्ने कुरा त केही छैन। अनि यो बाइकको टप स्पिड चाहिँ होइन 140 किलोमिटर पर आवर हो, त्यही भएर चाहिँ हाइवेहरूमा जाँदाखेरि पनि त्यति साह्रो प्रब्लम हुँदैन कि। अनि बाइकको माइलेज पनि राम्रै छ, त्यही भएर नि यो बाइक किनेको हो कि मैले। अनि यो बाइकको प्राइसको कुरा गर्दाखेरि चाहिँ होइन अब हन्डा कावासाकीहरूको भन्दा चाहिँ लगभग डबलै पर्छ कि प्राइस चाहिँ। मैले सेकेन्ड ह्यान्ड किन्दाखेरि पनि हन्डाको चाहिँ लगभग फर्स्ट ह्यान्डै बाइक आउने जतिको प्राइस परेको थियो कि। त्यही पनि अब अघि भनेको कारणहरूले गर्दाखेरि चाहिँ मैले अब यो बाइक महँगै भए पनि किनेको हो कि। अनि यो आजको भिडियोमा चाहिँ मैले होइन केटिएम हस्कबानाहरूको बारेमा चाहिँ कुरा गरेको होइन है, किनकि त्यो बाइकहरू चाहिँ अब जापानमा त्यति साह्रो चलेको पनि छैन। अब जापानमा चलेको भनेको चाहिँ यामाहा, सुजुकी, हन्डा, कावासाकी यिनीहरू हो नि त। अनि प्राइसहरू पनि लगभग यो बाइकहरूको चाहिँ सेम सेमै हुन्छ, त्यही भएर चाहिँ यिनीहरूको कुरा गरेको हो कि। अब केटिएम हस्कबानाहरूको त प्राइस पनि लास्टै महँगो हुन्छ होइन। अनि जापानमा चाहिँ त्यति साह्रो फेमस पनि छैन कि यो बाइकहरू। अनि मेन भनेको चाहिँ अब केटिएम हस्कीहरू चाहिँ होइन अब अफरोडहरूको लागि अनि कम्पिटिसनहरूमा जानको लागि मात्रै युज गर्छ नि त, त्यही भएर त्यो बाइकहरू चाहिँ डेली युजको लागि चाहिँ त्यति साह्रो राम्रो होइन कि। त्यो बाइकहरूको मेन्टेनेन्स कस्ट चाहिँ एकदम हाई हुन्छ, त्यही भएर काम छैन। मेरो फेभरेट कम्पनी त हस्कबाना हो होइन, अब कुनै दिन पैसा भयो भने ठुलो भएर किन्नुपर्छ त्यो बाइक चाहिँ। Okay guys, see you in the next video. Jay Nepal.